नमस्ते साथीहरू, द नेपाली मुभी डेस्क च्यानलमा तपाईलाई स्वागत छ। एउटा यस्तो चलचित्र जसमा कलाकारहरूले एक शब्द पनि नबोली तपाईको मन जित्नेछन्। आज हामी कुरा गर्दैछौँ विजय सेतुपति र अरविन्द स्वामीको भर्खर रिलिज भएको साइलेन्ट मुभी गान्धी टक्सको बारेमा। फिल्ममा एउटै पनि डायलग छैन, तर यसले पैसाको त्यो नग्न रूप देखाउँछ जसले मानिसलाई आफ्नो इसारामा कठपुतली झैँ नचाउँछ। आखिर पैसाको चक्करमा यी दुई पात्रको जीवन कसरी ठोकिन्छ? आउनुहोस् सिधै कथातर्फ लागौँ। कथाको सुरुवात हुन्छ महादेवबाट, जो चरम गरिबी र बेरोजगारीको भुमरीमा फसिरहेका छन्। उनका बुबा सफाई कर्मचारी थिए, जसको निधन भइसकेको छ। अहिले उनी एउटा सानो पुरानो घरमा आफ्नो बिरामी आमाको हेरचाह गरिरहेका छन्। अवस्था यति दयनीय छ कि घरमा दुई छाक टार्ने अन्न समेत छैन। तर यो अँध्यारो जीवनमा पनि एउटा सानो उज्यालो छ, उनकी छिमेकी प्रेमिका गायत्री। दुवैजना टाढैबाट आँखा आँखाको इसारामा एक अर्कालाई निकै माया गर्छन्। एक दिन महादेव जब इन्टरभ्यू दिन जान लाग्दा गायत्रीले उनलाई अल the best, तिमीले पक्कै जागिर पाउनेछौ भनेर जब इन्टरभ्यूका लागि हौसला दिएर पठाउँछिन्। इन्टरभ्यू दिन जान बसमा महादेव चढ्छन्। त्यहाँ महादेवले एउटा चोर देख्छ जसले पेसेन्जरको पैसा चोरिरहेको हुन्छ। महादेवले इसारामा त्यस चोरलाई पुलिसलाई भन्छु भनेर भन्छ र त्यो चोर बसबाट बाहिर भाग्छ। महादेव आशै आश लिएर इन्टरभ्यू दिन पुग्छन्। त्यहाँ उनलाई एकजना कर्मचारीले चिया दिन्छन्। उनले पनि सोझो भएर चिया पिइदिन्छन्, तर चिया सिद्धाउन नपाउँदै उनलाई भनिन्छ अन होल्ड। महादेव छक्क पर्छन्। पछि मात्र उनलाई संसारको तितो सत्य थाहा हुन्छ। त्यो चियाको कपमा आधा चिया छोड्नुपर्ने रहेछ, जसको साङ्केतिक अर्थ हुन्थ्यो घुस। घुस नदिएकै कारणले उनले जागिर पाउँदैनन्। त्यहाँ जागिर पाएको अर्को व्यक्तिले हातमा 50,000 लेखेर देखाउँछ। अब महादेवको दिमागमा एउटै भूत सवार हुन्छ, जसरी पनि 50,000 रुपैयाँ जम्मा गर्ने। अब कथा मोडिन्छ अर्का मुख्य पात्र मोहन बोसम्यानतर्फ। उनी एक विशाल उद्योगका मालिक अर्बपति व्यक्ति हुन्, जसलाई मानिसहरू पोस्टम्यान पनि भन्छन्। तर भनिन्छ नि, समय बलवान छ। उनको जीवनमा एउटा यस्तो आँधी आउँछ जसले सबै कुरा सखा पार्छ। एउटा दुर्घटनामा उनले आफ्नो श्रीमती, छोरी र बुबालाई गुमाउँछन्। उनीसँग केवल उनको आमा मात्रै छन्। उनले आफ्नी आमालाई धेरै नै माया गर्थे, तर एक दिन जब उनकी आमा डाइनिङ टेबलमा बसेर उनको म्यागजिनको फोटो हेर्दै थिइन्, त्यति बेला उनलाई मेजर हार्ट एट्याक आउँछ र उनी त्यहाँ लड्छिन्। त्यसपछि आमालाई हस्पिटल लगिन्छ र उनकी प्यारी आमाको मृत्यु हुन्छ र उनको कम्पनी मदर टच पनि जलेर राख बन्छ। यही मौका छोपेर एउटा भ्रष्ट राजनीतिक नेताले उनलाई सिद्ध्याउन कैयौँ झुटा मुद्दाहरू लगाइदिन्छ। अदालतमा विपक्षी वकिलले 2 करोड गान्धीका लागि अर्थात् 2 करोड रुपैयाँ नोट भन्दै डिल गर्न खोज्छन्, तर कुरा मिल्दैन। अन्तत न्यायाधीशलाई ठुलो रकम घुस दिएर मोहन बोसम्यानको मुद्दा हराइन्छ। एकै दिनमा उनी अर्बपतिबाट सडकमा आइपुग्छन्। ऋणदाताहरूको फोन र मानसिक तनावले उनी छाँगाबाट खसे जस्तै हुन्छन्, यानि कि सक हुन्छन्। यी दुई भिन्न संसारका पात्रहरूको भेट एउटा पार्टीमा हुन्छ। महादेव त्यहाँ पैसा कमाउनको लागि भगवान कृष्णको भेषमा स्ट्याचु बनेर उभिएका हुन्छन्। त्यहाँ एउटा बच्चाले आइसक्रिम महादेवको मुखमा फाल्छ र महादेव चुप लागेर आफ्नो काम गर्छ। यो देखेर मोहन बोसम्यानले महादेवको अनुहारको त्यो आइसक्रिम आफ्नो रुमालले पुसिदिन्छन्। सबैले यो देखेर ताली बजाउँछन्। महादेवले सोध्छन्, यी व्यक्ति त निकै धनी छन्, यिनकै घरमा केही हात पार्नुपर्छ। महादेवको अवस्था झन् खराब हुँदै जान्छ। लामो समयदेखि पैसा नतिरेकाले होटेलले खाना दिन बन्द गर्छ। आमा भोकै भएपछि उनी छिमेकीको घरबाट खाना चोर्न बाध्य हुन्छन्। पैसा नतिरेको कारणले गर्दा बिजुली पनि काटिन्छ र आमाको पनि स्वास्थ्य बिग्रिन्छ। यति मात्र कहाँ हो र, उनकी प्रेमिकालाई हेर्न एउटा धनी र शिक्षित केटा आएको देखेपछि उनको मन टुक्रिन्छ। यता बसमा भेटिएको त्यही चोरले पनि उनलाई तेरो जिन्दगी यस्तै हो भन्दै गिज्याएर जान्छ। चौतर्फी दबावपछि महादेवले निर्णय गर्छन्, अब त चोरी गरेरै भए पनि 50,000 जम्मा गर्छु। उसले गायत्रीलाई अब म चोरी गर्छु भनेर एउटा कागजमा लेखेर दिन्छ।
महादेव चोरी गर्न मोहन बोसम्यानलाई एउटा 500को नोटबाट हेर्छ र पछि महादेवले उनको पिछा गर्दै एउटा क्यासिनोसम्म पुग्छन्। त्यहाँ मोहन बोसम्यानले जुवामा ठुलो रकम जित्छन् र खुसीको झोकमा महादेव र मोहन बोसम्यान मिलेर एउटा गजबको डान्स गर्छन्। मोहन बोसम्यानले त्यो सारा पैसा एउटा सुटकेसमा भर्छन्। महादेवको नजर त्यही सुटकेसमा पर्छ। त्यही क्यासिनोमा त्यो बसको चोर पनि हुन्छ र त्यसको नजर पनि मोहनको पैसा भएको सुटकेसमा नै हुन्छ र उसले पनि चोरीको प्लान बनाउँछ। यसैबीच एउटी महिला पत्रकारले मोहन बोसम्यानको बदनाम गर्न उनको रक्सी पिएको र जुवा खेलेको फोटो गुपचुप खिचिरहेकी हुन्छन्। मोहन बोसम्यानले घरमा थुप्रै रक्सीका बोतलहरू जम्मा गरिरहेका हुन्छन्। यसको पछाडि एउटा खतरनाक योजना लुकेको हुन्छ। त्यो रात महादेवले एउटा साइकलवालालाई हैँसा देखाएर उसको साइकल खोज्छन् र चोरी गर्न मोहन बोसम्यानको बङ्गलामा छिर्छन्। संयोगवश बसमा भेटिएका त्यो चोर पनि त्यहीँ आइपुग्छ, तर घरभित्र मोहन बोसम्यान एउटा छुट्टै डेड ट्र्याप बुन्दैछन्। उनले पुलिसलाई घुस दिएर एउटा बेवारिसे लास मगाएका हुन्छन्। उनको योजना हुन्छ घरमा रक्सीको बोतलको मद्दतले विस्फोट गराउने, त्यो लासलाई आफ्नै ठानेर संसारले उनी मरेको विश्वास गरोस् र उनी सुन पैसा लिएर नयाँ पहिचानका साथ विदेश भागुन् भनेर। यी सबै कुराबाट अन्जान भोकाएका महादेव फ्रिजको विदेशी खाना खान्छन् र त्यो ठुलो सुटकेसबाट मात्र आफ्नो आवश्यकता अनुसारको 50,000 रुपैयाँ निकाल्छन् र बाँकी पैसा त्यहीँ छोडिदिन्छन्। उता मोहन बोसम्यानले घरमा आगो लगाउँछन्। आगो बढेपछि अर्को चोर माथिबाट हाम फालेर घाइते हुँदै भाग्छ। महादेव पैसा लिएर घर पुग्छन्, तर उनकी प्रेमिका गायत्री खुसी हुनुको साटो आक्रोशित हुन्छन्। उनी भन्छन्, मैले तिमीलाई गान्धीको मार्गमा हिँड्ने असल मान्छे ठानेर माया गरेकी थिएँ, चोरलाई होइन। यो पैसा अहिले फिर्ता गरेर आऊ। गायत्रीको यही कुराले महादेवको आँखा खुल्छ। उनी मुख छोप्ने टोपी यानि कि मङ्की क्याप लगाएर जलिरहेको बङ्गलामा पैसा फिर्ता गर्न पुग्छन्। मोहन बोसम्यानले महादेवको आँखा हेरेर उनलाई चिन्छन्। महादेवले इसारामा आफ्नो बाध्यता बताउँछन्। मोहन बोसम्यान भावुक हुन्छन् र भन्छन्, म तिम्रो अवस्था बुझ्छु, यो 50,000 तिमी नै राख र यहाँबाट भाग। मोहन बोसम्यान एयरपोर्टतिर लाग्छन्, तर महादेवको अन्तरात्माले त्यो चोरीको पैसा स्वीकार गर्दैन। उनले फर्कने क्रममा बाटोमा जुन मानिसको साइकल खोसेको थियो त्यही मानिसलाई माफी मागेर साइकल र 50,000 रुपैयाँ दिन्छन् र इमान्दारिताको बाटो रोज्छन्। भोलिपल्ट समाचार आउँछ, प्रख्यात उद्योगपति मोहन बोसम्यान आगलागीमा परेर उनको मृत्यु भयो। संसारका लागि उनी मरिसकेका छन् र फिल्मको अन्त्यमा महादेवले कुनै घुस बिना आफ्नो बुबाले गर्ने गरेको त्यही सरकारी सफाई कर्मचारीको जागिर पाउँछन्। उनकी आमा निको भइसकेकी छिन्। उनकी श्रीमती गायत्रीले आमालाई साथमा लिएर ट्याक्सीमा महादेवका लागि खाना लिएर आउँछिन् र महादेवको खल्तीबाट पैसा निकालेर ट्याक्सी चालकलाई दिन्छन् र महादेव र उनको परिवार खुसी भएको देखाइन्छ र यही मोडमा फिल्म समाप्त हुन्छ। साथीहरू, गान्धी टक्सले हामीलाई एउटा बलियो सन्देश दिन्छ, पैसा आफैमा खराब होइन, तर यसको हत्या गर्दा यसले अर्बपतिलाई पनि खाल्डोमा हाल्न सक्छ र यदि तपाईँसँग इमान्दारिता छ भने थोरै पैसामा पनि संसारकै सबैभन्दा सुखी जीवन जिउन सकिन्छ। फिल्म साइलेन्ट भएकोले कतिपय ठाउँमा अलि ढिलो बगेको जस्तो लागे पनि यसको साङ्केतिक दृश्यहरू जस्तै आधा कप चियाको घुस र गान्धीको नोटको प्रयोग निकै प्रशंसनीय छन्। तपाईँलाई यो चलचित्रको कथा र विजय सेतुपतिको अभिनय कस्तो लाग्यो? कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग पुर्याउन तलको सेयर बटनमा क्लिक गर्न र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को यस्तै रोचक मुभी एक्सप्लेनमा भेटौँला। तबसम्मको लागि टाटा बाई बाई।